मैले चाहेको भए 5 वर्ष प्रधानमन्त्री हुने अफर थियो, अहिले भर्खर पनि छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संविधान उल्टाउने प्रयास अझै जारी छ। प्रधानमन्त्रीको अफर छ तर त्यो प्राथमिकता होइन। राष्ट्रिय सभा अध्यक्षको निर्देशन पदमुक्त सभामुखले गराएका निर्णय कार्यान्वयन नगर्नु। एमालेको मधेस मिसन सफल हुँदै राष्ट्रपतिद्वारा सेना परिचालन गर्न स्वीकृत। एमाले अध्यक्ष ओलीले पेलेका भट्टराईले भने मदन भण्डारी पार्टीभित्र फरक मत राख्नेहरूसँग सहकार्य गर्न सक्ने क्षमतावान व्यक्तित्व थिए। धनुषा 2बाट चुनाव लड्न नेकपा एमालेबाट जसपा प्रवेश गर्दै गंगाराम। एमाले अध्यक्ष ओली झापामा। अनियमितता लुकाउन नेकपा एमालेमा सांसद बन्न प्रत्यक्षमा लड्ने तयारीमा सर्वेन्द्र खनाल। नेकपा एमाले प्रवेश गरेपछि ढुक्क भएका सर्वेन्द्र खनाललाई चारैतिरबाट चुनौती। निर्वाचन आचार संहिता असोज 12 गतेदेखि लागू हुने। राष्ट्रपति भण्डारीलाई कार्यकारी बन्ने रहर, एकपछि अर्को लफडामा शीतल निवास। काङ्ग्रेसको मतियार बनेका प्रचण्डले मलाई सांसदबाटै पदच्युत गरे। प्रभु शाहको गुनासो। भक्तपुर 1 निमकीमाको पेवा, 2मा एमाले र काङ्ग्रेसको भाले भिडन्त। गृह क्षेत्रबाट नेकपा एमाले अध्यक्ष ओलीको बलि। जनविरोधी तत्त्व पराजित भए मात्रै देशले समृद्धको गति लिनेछ। संसदमा स्वार्थ समूह पुग्नुको समाजवादी शास्त्रीय पाटो। प्रधानमन्त्री देउवाद्वारा निर्वाचन आचार संहितामा हस्ताक्षर। अन्तत आजबाट सरे प्रचण्ड आफ्नै निजी निवासमा। कति करोड कति अर्बमा बन्यो त प्रचण्डको घर। आजसम्म भाडामा बसेका प्रचण्ड आजदेखि आफ्नै घरमा बसाइ सरे। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका, सरकारले रोक लगाउने संकेत। गायिका जेरुसा राई 4 दिनदेखि बेपत्ता, घरमा एक पेजको सुसाइड नोट। रूपन्देही प्रहरीद्वारा चाडपर्व लक्षित विशेष सुरक्षा योजना सार्वजनिक, जुवा र चन्दा रोक्न सादा प्रहरी परिचालन। यस वर्ष काठमाडौँबाट बाहिरिनेहरूको लर्को आजबाट सुरु। 40,000 भन्दा बढीले काटेका थिए अग्रिम टिकट। आजबाट धमाधम गाउँतिर फर्किँदै यो वर्ष 22 लाख मानिस काठमाडौँ छोड्ने। बलात्कार आरोपित उपप्रमुख महतो 1 लाख धरौटीमा रिहा। विदेशबाट आउनेहरूको लागि निकै ठुलो खबर। विदेशबाट फर्किनेलाई के के सामान भन्सार छुट छ त? यसबारे सम्पूर्ण जानकारी। सरकारले गर्यो यति धेरै सहुलियत, के के लिन पाइन्छ के के लिन पाइँदैन, यसबारे पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। अवैध लागु औषध सहित 6 जना पक्राउ। प्रेमगीत 3 विश्वका 50 देशभन्दा बढीमा रिलिज। कति कमायो प्रेम गीतले? प्रेम गीतले दियो विरोधीहरूलाई जवाब, मुखतोड जवाब। प्रदीप खड्का भन्छन्, यति धेरै खुसी म पहिलोचोटि भएँ। समीक्षा अधिकारीको स्ट्याटस, गल्ती मबाट भयो कि कसैबाट भयो मलाई थाहा छैन। अभिनेता पल शाहबारे निकै ठुलो खबर, कहिले छुट्दैछन् त? पल शाहलाई दिइन् यस्तो सन्देश। र क्रिकेट कप्तान सन्दीप लामिछाने रुँदै मिडियामा। सन्दीप लामिछाने मानसिक रोगी भएको र आफू आइसोलेसनमा भएको जानकारी। कहिले फर्किँदैछन् नेपाल, यसबारे पनि सम्पूर्ण जानकारी। आफै नेपाल फर्किने प्रतिबद्धता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अहिले पनि प्रधानमन्त्रीको अफर आइरहेको दावी गरेका छन्। निर्वाचन क्षेत्र चितवन पुगेका प्रचण्डले प्रेस सेन्टरद्वारा आयोजित दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले आफूलाई अहिले पनि प्रधानमन्त्रीको अफर आइरहेको दावी गरेका हुन्। तर उनले कहाँबाट त्यस्तो अफर आएको हो भनी खुलाएका छैनन्। उनले राजनीतिक स्थिरता, लोकतन्त्र सुदृढीकरण र आर्थिक समृद्ध आफ्नो प्रतिबद्धता भएको बताएका छन्। चाहेको भए 74को चुनावपछि 5 वर्ष प्रधानमन्त्री हुने अफर थियो, अहिले पनि छ। म प्रधानमन्त्रीको रेसमा छैन। राजनीतिक स्थिरता, लोकतन्त्र सुदृढीकरण र आर्थिक समृद्धि मेरो प्रतिबद्धता हो।
फैसला तपाईहरूको हातमा छ। शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालासँग सम्झौता गर्दै गर्दै गर्दा मैले जनताको फैसला मान्छु भनेर गरेको हुँ। अबको दशक आर्थिक क्रान्तिको दशक भएको भन्दै प्रचण्डले जीवनको उत्तरार्धमा अब त्यसमा लाग्ने बताएका छन्। चितवनलाई विकासको मोडलको रूपमा विकास गर्न चाहेको भन्दै उनले भने, कसले के भन्छ भन्दा पनि कसले के गर्छ भन्नेले निर्णय गर्छ। संविधान उल्टाउन, गणतन्त्र कमजोर पार्न र नेतालाई बदनाम गर्न एकथरी लागेको भन्दै प्रचण्डले त्यसका लागि सामाजिक सञ्जाललाई माध्यम बनाएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुरमा बँदेलको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 12 नौरङ्गेका 40 वर्षीय दीपक विकलाई बँदेलले आक्रमण गर्दा मृत्यु भएको हो। असोज 6 गते मर्निङ वाक जाने क्रममा 81 जंगलबाट निस्किएको जंगली बँदेलले आक्रमण गर्दा घाइते भएका उनको उपचारको क्रममा आइतबार भरतपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बँदेलले आक्रमण गर्दा उनको पेटमा गहिरो चोट लागेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली फिल्म प्रेमगीत 3 को हिन्दी भर्सन लिक भएको छ। नेपालमा सोमबारदेखि प्रदर्शन गर्ने तयारी भइरहेको फिल्मको हिन्दी डब प्रदर्शन अघि नै लिक भएको हो। नेपाली फिल्मको इतिहासमा पहिलोपटक हिन्दीमा डब गरी नेपाल र भारतमा एकसाथ प्रदर्शन भएको फिल्मले पहिलो 2 दिन दर्शकको उत्साहजनक साथ पाएको छ। फिल्मले नेपालमा मात्रै सुरुको 2 दिनमा 5 करोडको कमाई गरेको थियो र आज 4 दिन आउँदासम्म करिब 9 करोडको कमाई गरिसकेको छ। फिल्मको हिन्दी डबको विवाद तन्किएपछि सेन्सरमा ढिलाइ भएका कारण सोमबारदेखि मात्रै नेपालमा प्रदर्शन हुने तयारीमा छ। आजबाट प्रदर्शन हुँदैछ। यस्तोमा प्रदर्शन अघि नै फिल्मको हिन्दी डब टेलिग्राम मार्फत लिक भएको छ। यसले गर्दा निर्माणदेखि पोस्ट प्रोडक्सन र प्रचार प्रसारमा ठूलो रकम खर्च गरेको फिल्मको बक्स अफिस कलेक्सनमा प्रत्यक्ष असर पार्ने देखिएको छ। प्रदर्शन अघि नै यसरी फिल्म सार्वजनिक नगर्न र हलमा पनि भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न निर्माण टोलीले आग्रह गर्दै आइरहेको छ। विश्वका 50 भन्दा बढी देशमा प्रेमगीत 3 आजसम्म आउँदा करिब 20 करोडको व्यापार गर्न सफल भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार आरोपमा उजुरी परेपछि निलम्बित अवस्थामा रहेका क्रिकेटर सन्दीप लामिछानेले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन आफ्नो ठूलो भूमिका रहेको बताएका छन्। तर आफूमाथि लागेको आरोप झुटो भएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत लामिछानेले भनेका छन्, क्रिकेटप्रति सानैदेखि जुनुन भएको म एउटा सामान्य परिवारको मानिस हुँ। मेरो लागि जीवनमा क्रिकेट र मेरो देश मात्रै प्राथमिकतामा रहे। मलाई लाग्छ नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन मेरो पनि भूमिका रहेको छ, चाहे त्यो खेलाडीको रूपमा होस् वा चाहे कप्तानको रूपमा। राष्ट्रको लागि दिगो ज्यानले खेलिरहेको म एउटा इमान्दार क्रिकेट खेलाडी आज एउटा गम्भीर षड्यन्त्रको शिकार भएको महसुस भएको छ। 16 वर्षको उमेरमा राष्ट्रिय क्रिकेट टिममा समावेश हुन पाउनु सौभाग्य कुरा रहेको उनले उल्लेख गर्दै लामिछानेले आफूलाई जोडेर आएको समाचारले मानसिक रूपमा विक्षिप्त बनाएको बताएका छन्, जसका कारण गर्ने के नगर्ने भन्ने विषय सोच्न सक्ने अवस्थामा आफू नरहेको उनको भनाइ छ। यी सबै कुराले आफूलाई मानसिक रूपमा असर गरेको उल्लेख गर्दै लामिछानेले भनेका छन्, यी सब कुराले मलाई एकातिर मानसिक असर गर्यो भने अर्कोतिर म बिरामी अवस्थाबाट गुज्रिन पर्यो र मानसिक तनाव र स्वास्थ्य खराबीको कारणले मैले मलाई आइसोलेसनमा राखेर बसेको छु। झुट्टा जाहेरीकै भरमा अपराधीको चित्रणले मलाई मानसिक र शारीरिक रूपमा प्रभावित भई असन्तुलित अवस्थामा पुगे। डाक्टरहरूको सरसल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै आएको छु र मेरो स्वास्थ्यमा क्रमिक सुधार आउँदैछ। जतिसक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुट्टा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा छु। उनले आफू र नेपाली क्रिकेटप्रति सद्भाव राख्ने बुबा आमा, दाजुभाइ, मित्रहरू र क्रिकेट प्रेमीहरूप्रति आभार समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालीहरूको महान चाड दशैं नजिकै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दशैं मनाउन स्वदेश फर्किनेको चाप पनि बढ्दछ। वैदेशिक रोजगारीमा रहेका र विदेशमा अस्थायी बसोबास गर्दै आएका नेपालीले स्वदेश फर्किँदा आफन्तका लागि महँगो ब्रान्डका रक्सीसहित टिभी, मोबाइल फोन, ल्यापटप, सुनचाँदीका गहना लगायतका सामग्री लिएर आउने गरेका छन्। यसरी विदेशबाट आउनेले निश्चित परिणामका सामानलाई सरकारले भन्सारको छुटको व्यवस्था गरेको छ। तर सरकारले तोकेको भन्दा बढी सामान ल्याएको खण्डमा भन्सार तिर्नुपर्ने हुन्छ। कतिपयलाई विदेशबाट कति सामान ल्याउँदा भन्सार छुट पाइन्छ र कति ल्याउँदा पाइँदैन भन्ने जानकारी नहुन सक्छ, जसका कारण विमानस्थलमा समस्या भोग्ने धेरै छन्।
सरकारले तोकेभन्दा बढी सामान लिएर आउँदा समस्या हुने गरेको अध्यागमन विभागले जनाएको छ। सोही अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले विदेशमा रहेका नेपालीलाई दूतावास मार्फत जानकारी गराएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताएको छ। अर्थ मन्त्रालयले जारी गरेको झिटी गुन्टा आदेश अनुसार वैदेशिक रोजगारीमा कम्तीमा एक वर्ष बसेर फर्किएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन सक्ने सुविधा छ। 32 इन्चभन्दा माथिको टिभी टेलिभिजन ल्याए इन्च अनुसार भन्सार तिर्नुपर्ने व्यवस्था छ। त्यसैगरी 3 थानसम्म नयाँ मोबाइल सेट र साथैमा रहेको मोबाइल लिएर आउँदा भन्सार छुट छ। 3 थानभन्दा बढी ल्याए बजार अनुसार भन्सार तिर्नुपर्ने अवस्था छ। रोजगारका लागि नगएका व्यक्ति र एक वर्ष पुरा नभई फर्केकाले भने छुट पाउने छैनन्। 101 भन्दा बढी टिभी ल्याएमा 40% सम्म भन्सार तिर्नुपर्ने जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि सेना परिचालनको स्वीकृति दिएकी छन्। एकीकृत राष्ट्रिय सुरक्षा कार्य योजना 2079 व्यवस्था भए अनुसार भदौ 17 गतेको राष्ट्रिय सुरक्षा परिषदको बैठकको सिफारिस अनुसार सेना परिचालन गर्न स्वीकृति दिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, मन्त्री परिषदको निर्णय अनुसार भदौ 27 गतेको आधारमा मङ्सिर 4 गते हुने निर्वाचनका लागि नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम निर्वाचनका दिनका लागि सेना परिचालनको स्वीकृति प्रदान गर्नुभएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट नेपालीको भाग्य बदलिने दावी गरेका छन्। अवकाश प्राप्त समायोजित सेनाको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले लामो सङ्घर्ष र बलिदानबाट सँगै लोकतान्त्रिक गणतन्त्र स्थापित भएको बताएका हुन्। उनले व्यवस्था बदलिए पनि अवस्था उही रहेकोमा आफू गम्भीर रहेको बताएका छन्। अब जनताको अवस्था बदलिने र घर आँगनमा खुसियाली ल्याउने प्रतिबद्धता जनाएका छन्। उनले अवकाश प्राप्त समायोजित सेनाको माग सम्बोधन गर्न आफू तयार रहेको बताएका छन्। अवकाश प्राप्त समायोजित सेनाले संगठनमा आबद्ध हुने र निर्वाचन लड्ने अवसर पाउनुपर्ने माग गरेपछि सेनाको माग सम्बोधन सकारात्मक रहेको दावी गरेका छन्। तत्कालीन समयमा जनमुक्ति सेनाबाट नेपाली सेनामा समायोजन भई अवकाश भएकाले भेला गरेका हुन्। पार्टीको विभिन्न कार्यक्रममा सहभागी हुन गृह जिल्ला चितवन पुगेका प्रचण्डले 2 दिन चितवनमा बिताउने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। संसदको दुवै सदनबाट दुई पटक बहुमतले पारित भएर गएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेको विषयमा न्यायाधीश हरि फुयालको एकल इजलासले लिखित जवाफ मागेको हो। शुक्रबारै सुनाइ हुने भनिए पनि समय अभावका कारण आजका लागि सारिएको थियो। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेपछि अधिवक्ताहरू सागर बराल, सुरेश रञ्जन सिंह, सुनिल कुमार यादव, देव शर्मा र सनु रौनियारले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरेका थिए। रिटमा राष्ट्रपतिको कदम संवैधानिक नैतिकता, वस्तुनिष्ठता, सुशासन र संवैधानिक संस्कारको बरखिलाफ भएको उल्लेख गरिएको छ। साथै रिट मार्फत राष्ट्रपतिलाई संविधानको धारा 113 को उपधारा 4 बमोजिम विधेयक प्रमाणीकरण गर्नु भनी परमादेश लगायत उपयुक्त आदेश माग गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजदेखि मध्यम तथा लामो दूरीमा चल्ने सवारी साधनको यान्त्रिक परीक्षण गरिने भएको छ। पुराना तथा थोत्रा गाडीका कारण दुर्घटना बढेको भन्दै सरकारले चाडबाडमा दुर्घटना नियन्त्रण गर्न यस्तो व्यवस्था गरेको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलका अनुसार यातायात व्यवस्था विभागबाट आजदेखि मध्यम तथा लामो दूरीमा चल्ने सवारी साधनको आधारित विक्रेता, ट्राफिक प्रहरी र यातायात व्यवसायीको समन्वयमा काठमाडौँ उपत्यकाका मुख्य मुख्य स्थानमा यान्त्रिक परीक्षण गर्ने व्यवस्था मिलाइने भएको छ। सवारी दुर्घटना रोकथाम तथा यातायातको सहज व्यवस्थापनका लागि आवश्यक निर्देशन समेत दिने गरी बनेको समितिको हिजोको बैठकले दुर्घटना रोक्न सवारी साधनमा टाइम कार्ड लागू गर्ने सहित विभिन्न 14 निर्णय गरेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनले बनाएको कार्यदल आजदेखि प्रदेशसभातर्फको सिट बाँडफाँडमा जुट्ने भएको छ। प्रदेशसभातर्फको सिट बाँडफाँडमा छलफल गर्न कार्यदलको बैठक बिहान 9 बजे बालुवाटारमा बस्ने गरी बोलाइएको कार्यदल सदस्य हिमलाल पुरीले जानकारी दिएका छन्। अहिले भने बैठक बसिरहेको छ।
गठबन्धनमा प्रतिनिधि सभाकै सिट बाँडफाँडको अन्तिम टुङ्गो लागिसकेको छैन। गठबन्धनका नेताहरूले 165 सिटमा 80% टुङ्गो लागिसकेको र बाँकी क्षेत्रमा केही दिनभित्र टुङ्गो लाग्ने जानकारी गराएका छन्। हिजो दिउँसो बालुटारमा बसेको बैठकले टुङ्गो लाग्न बाँकी क्षेत्रको जिम्मा शीर्ष नेताहरूलाई दिँदै प्रत्यक्षतर्फको बाँडफाँडमा प्रवेश गर्ने निर्णय गरेको हो। प्रदेश सभामा प्रत्यक्षतर्फ 330 सिट बाँकी छ। 330 सिट छन्। गत साउन 20 गते सत्तारूढ 5 दलका 11 सदस्य समावेश गठन गरेर गरिएको कार्यदल निरन्तर छलफलमा छ, तर सबैजसो दलको महत्वाकांक्षी दाबीले बाँडफाँडको टुङ्गो लाग्न सकस परेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको नयाँ बस पार्क क्षेत्रका होटलमा अनिवार्य सीसी क्यामेरा जडान गर्नुपर्ने भएको छ। नेपाली होटल व्यवसायी सङ्घले होटल क्षेत्रको सुरक्षा र आपराधिक क्रियाकलाप रोक्न अनिवार्य रूपमा सीसी क्यामेरा जडान गर्नुपर्ने बताएको हो। सङ्घका अध्यक्ष गणेश ढकालले सङ्घभित्र आबद्ध होटलहरूको निरन्तर अनुगमन गरी व्यवसाय सञ्चालन गर्दा अपनाउनु पर्ने सतर्कताका बारेमा जानकारी दिँदै सबै होटलले अनिवार्य रूपमा सीसीटीभी क्यामेरा जडान गर्न निर्देशन दिएको बताएका छन्। त्यस्तै वडा कार्यालय र अन्य ठाउँमा दर्ता नभएका होटललाई दर्ता गर्न लगाई मर्यादित ढङ्गले सञ्चालन गर्न समेत आग्रह गरिएको छ। होटल व्यवसायीहरूको हक हित र आधार अधिकारका लागि लड्ने उद्देश्यले विक्रमसम्म 2057मा स्थापना भएको सङ्घमा हाल नयाँ बस पार्क, सुन्धारा, बाँसबारी लगायतका क्षेत्रका 400 भन्दा बढी होटल व्यवसायी आबद्ध।